हो, मलाई दुलै चाहिएको यस्तै हो।
हजुर दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ पशुपती शर्मा तेस्रो खैरेनी महोत्सवमा पशुपती शर्माले सबैले नचाएका छन्। यो लोभलाग्दो दृश्य तपाईँले देखिरहनु भएको छ। निरन्तर पुस 5 गतेदेखि 16 गतेसम्म चल्ने तेस्रो खैरेनी महोत्सवमा धेरै चर्चित कलाकारहरूको प्रस्तुति रहिराखेको छ।
हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। ए कान्छा अरू देशमा पाइँदैन। यो फेरि मैले नेपाल आमा कि भन्छु, जन्मेको देश।
देखिरहनु भएको छ पशुपती शर्माले आयोजक टिमलाई पनि नचाएका छन्, दर्शकलाई पनि नचाएका छन्। खैरेनी महोत्सवको स्टियरिङ कमिटीमा रहेका सम्पूर्ण साथीहरूलाई उहाँले नचाउनु भएको छ, सम्पूर्ण टिमलाई नचाएको छन्, आदरणीय व्यक्तिहरूलाई चाहिँ उहाँले नचाउनु भएको छ। यतिखेर पनि हामी पशुपती शर्माको प्रस्तुति चाहिँ देखाउन लागिराखेका छौँ। दर्शकहरूलाई नचाउँदै हँसाउँदै उनको गजबको प्रस्तुति रहेको छ र आयोजक टिमले उहाँलाई सम्मान पनि गरेको थियो। धेरै दर्शकहरू खुसी छन्, उनको प्रस्तुतिमा धेरै दर्शकहरू रमाएका छन्।
हे तिमीलाई व्रत बसैछु भन्थी पोहोर परार साइला।
दिएको होइन। अबलाई यो माइक उनी मायालु मान्छे, उनी दयालु मान्छे, उनी राम्रो मान्छे, उनी ह्यान्डसम मान्छे पशुपती शर्मालाई।
धेरै धन्यवाद छ आदरणीय शोभा त्रिपाठीज्यू। अत्यन्त मिठो उद्घोषण कला, त्यस्तै मिठो आवाज छ, त्यस्तै मिठो गीत गाउनुहुन्छ। सँगै उहाँको नृत्य पनि एकदम राम्रो छ, बहुप्रतिभाकी खानी आदरणीय।
धेरै धेरै धन्यवाद। मेरो प्रशंसा गर्नुभन्दा अगाडि एउटा थोरै काम छुट्यो के है, थोरै काम छुट्यो। यतिखेर म हाम्रो संयोजक सर, आदरणीय व्यक्तित्व कुमार खनालज्यूको आगमन भएको छ। यहाँलाई म सम्झिँदै आजको हाम्रो अतिथि कलाकार पशुपती शर्माज्यूलाई स्वागत गरिदिनु हुनको लागि अनुरोध गर्दछु। सँगै हाम्रो अर्जुन सर हुनुहुन्छ ज्यू, यहाँलाई पनि धेरै धेरै सम्झना। अबको पालि पशुपती शर्मा, अबलाई म बिचमा रोक्दिनँ है। उहाँलाई स्वागत गर्नको लागि अध्यक्षज्यूको आगमनको लागि हामी प्रतीक्षा थियौँ। धन्यवाद।
फेरि पनि सबै विशिष्ट व्यक्तित्वहरू जो पछाडि बस्नु भएको छ, सबैको नाम थाहा नभए गाली नगर्नु होला। यता सन्तोष सरलाई पनि देखिरहेको छु। मलाई धेरैचोटि माया गर्ने आदरणीय मेरो प्यारो मित्र धोरो सापट देखिरहेको छु। सबैलाई सम्मान व्यक्त गर्दै मेरोभन्दा धेरै मिठो स्वरका धनी भाइहरू, बहिनीहरू, दिदीहरू पछाडि पनि हुनुहुन्छ, उहाँलाई पनि सम्मान व्यक्त गर्दै अगाडि बस्नुभएका मेरा बुवा आमा, दाजुभाइ, दिदीबहिनी, सासू ससुरा, साला साली सबैलाई नमस्कार। जसले हाँस्यो जसले नाच्यो त्यसले जित्यो। पोखरा फेवाताल घुम्नलाई ए जामने जान्छौ र माया, पोखरा फेवाताल घुम्नलाई भन्न पनि माया भएको थियो। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन। सबैले कामको अहिले पैसा बाँड्न पर्यो। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन। हे सारङ्गी र्याइ र्याइ भयो जीवन, हे सारङ्गी र्याइ र्याइ भयो जीवन। हे स्याङ्जा जानी बाटैमा तनाउ बिर्सी जानी, हो स्याङ्जा जानी बाटैमा तनाउ बिर्सी जानी। हे बैमानी त बैस रहेछ सबै कुरो, हे बैमानी त बैस रहेछ सबै कुरो। कसले हेर्थ्यो मैलुरेलाई, कसले हेर्थ्यो मैलुरेलाई। यति भएपछि मेरो पैसा पाएको मुख्य उद्देश्य त्यही छ। अनि ओके, सबै गीतहरू कर्मसँग आउला। आज म एक्लै छैन, मसँग अत्यन्त चर्चित गायिका अस्मिता डल्लाकोटी हुनुहुन्छ। उहाँको दोहोरी अत्यन्त उत्कृष्ट छ। हामी विशेष दोहोरी गाउँछौँ आज। यता वाद्यवादनले रेडी पार्नु होला, भाकाको पनि टन्ट पार्नु होला भन्दै अहिले सुरुमा हाम्रो यो तेस्रो खैरनी महोत्सव, जसको स्लोगन नै उद्योग, कृषि, पर्यटन र पूर्वाधार खैरनी नगर विकासको मूलाधार भन्ने छ। एउटा गीत छ मेरो, हामी नेपालमै खेतीपाती गरेर पनि यहीँ बस्न सक्छौँ भन्ने गीत छ एउटा मेरो। काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही मलाई अमेरिका है, मलाई जापान पनि है, मलाई बेलायत पनि हो कि होइन? अहिले त भन्ने बेला हो भन्ने के अरे 12 कक्षा सकेपछि स्वाट्ट अस्ट्रेलियातिर पो हो। तैपनि मैले फेरि मलाई अमेरिका भन्छु, सबैले यही भन्नु त कस्तो सुन्छ है त ल। ए मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि, ए लैनो भैँसी दुन्छु, दुई गिलास दुध खान्छु, ए मलाई बियर पनि, मलाई हुस्की पनि। यो ध्रुव सापकोटा केही बोल्दैन के अरे, चिसो चिसो मौसम छ, बेला चिरे पनि दुई प्याक भन्ने हो बुढालाई। म हुस्की पनि हो, उतापट्टि पारेर भइहाल्यो। फेरि यही भन्यो तपाईँलाई त, ए मलाई हुस्की पनि, उहो गरिहाल्यो। ए मलाई पोसिलो नि। ओ गीत ट्र्याक नम्बर 1 प्ले गर्नु होला। यो गीत मेरो आफ्नै शब्द सङ्गीत हो। मलाई सीता केसीले पनि स्वरमा साथ दिनुभएको थियो, मैले आफैले अभिनय पनि गरेको छु गीतमा। 1 नम्बर ट्र्याक प्ले गर्नु होला।
दर्शकवृन्द, आज पशुपती शर्माको प्रस्तुति रहेको छ तेस्रो खैरेनी महोत्सवमा। पशुपती शर्मा सँगसँगै अस्मिता डल्लाकोटीको प्रस्तुति पनि तपाईँले हेरिसक्नु भएको छ। र पशुपती शर्मा जो चाहिँ आम नेपाली दर्शकहरू, नेपाली श्रोताहरूले मन पराएका गायक हुन्। उनी भनौँ न पुराना गायक, उनले पुराना गीत, नयाँ गीत, मध्यम गीत र धेरै प्रकारका गीतहरू चाहिँ निकालेका छन्। उनका गीतहरू केही समसामयिक हुने गर्छन्, केही माया प्रेमका हुने गर्छन्, केही रमाइला हुने गर्छन्। पशुपती शर्मा विशेष त पाका दर्शकको ढुकढुकीमा बस्दै आएका छन्। पाका दर्शक मात्र नभइकन, उमेर परिपक्व दर्शक मात्र नभइकन युवा पुस्तामा पनि उनी लोकप्रिय छन्। पशुपती शर्मा पछिल्लो समयमा धेरै मेला महोत्सवमा पशुपती शर्माको माग हुँदै आएको छ।
यसो गरौँ त नाच क्यार मैले।
विशेष त पशुपती शर्मा आउने भनेपछि बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू मेला हेर्नको लागि आउनुहुन्छ, उनको प्रस्तुति हेर्नको लागि आउने गर्छन्। पशुपती शर्माले गीत गाउने, उनका समसामयिक गीतहरू, माया प्रेमका गीतहरू, रमाइला गीतहरू र उनले गीत सँगसँगै स्टेज प्रस्तुति सँगसँगै हँसाउने पनि गर्छन् होइन। त्यो हेर्नको लागि चाहिँ धेरै दर्शकहरू आउने गर्नुहुन्छ।
माया मारी च्याउ सानीले, क्यारन माया मारी च्याउ, क्यारन माया मारी च्याउ सानीले, क्यारन माया मारी च्याउ, कि अर्कै मन पारी च्याउ सानीले, कि अर्कै मन पारी च्याउ। 2 नम्बर ट्र्याक प्ले गर्नु होला। यो गीत पनि मेरो आफ्नै शब्द सङ्गीत हो। मलाई क्यारन माया मारी च्याउ सानीले, क्यारन माया मारी
साथीहरू, तपाईँले हेरिरहनु भएको छ पशुपती शर्माको प्रस्तुति क्यार्न माया मारिछु सानोले। यस्ता धेरै नम्बरहरू, यस्ता धेरै गीतहरू छन्। उनले यही गीत गाएर दर्शकहरू तार्ने गर्छन्, यही गीत गाएर चाहिँ आयोजकहरूलाई चाहिँ फकाउने गर्छन्, यही गीतको लागि आयोजकहरूले उनलाई बोलाउने गर्छन्। यस्ता यस्ता गीतले नै दर्शकहरूलाई मनोरञ्जन दिँदै आएका पशुपती शर्माको प्रस्तुति हेर्नको लागि हजारौँ दर्शकहरूको चाहिँ लाइन लाग्ने गर्छ। तपाईँले देखिरहनु भएको छ, धेरै दर्शकहरू चाहिँ यो जाडोमा पनि धेरै दर्शकहरू चाहिँ पशुपती शर्मालाई हेर्नको लागि, पशुपती शर्माको प्रस्तुति हेर्नको लागि कुरेर बसिरहनु भएको छ। यो दृश्य मैले तपाईँलाई देखाइराखेको छु, तपाईँले पनि हेरिरहनु भएको छ। रमाइलो मानेर युवा युवतीहरू पनि यो देखिरहनु भएको छ, युवा युवतीहरू पनि नाचेका छन्, झुमेका छन् होइन, विशेष त पशुपती शर्माको गीतमा रमाएका छन्। यो दृश्य मैले तपाईँलाई देखाइराखेको छु। तेस्रो खैरेनी महोत्सवको यो लोकप्रिय दृश्य रहेको छ।
अर्कैसँग मस्ती। जिन्दगी यो पो रमाइलो त हैन। यस्तो टाठो चाहिँ बचाउनुपर्छ। म त कसम नाटाउँदैन। गीत आउन लागेको क्याम्पसमा आउने आएको 67 सालमा जस्तो मानेको छु। लगभग कति भयो, 14 वर्ष भयो क्या त्यो गीत आएको। त्यो बेलासम्म माइक समातेर बोल्न जाने पर्लक्क मरिजाउँ। बल्ल पछि सिक्यो। यस्तो टाढो भयो त के के भइसक्छ नि। एक फेरि मैले 1 2 3 भन्छु, यो दाहिनेपट्टि अलिक कम कम हल्ला सुनेको छु मैले, देब्रेपट्टि ठिक छ। कताबाट हल्ला बढी आउँछ, एक फेरि दाहिने देब्रेपट्टि, एक फेरि दाहिनेपट्टि हेर्छु, एक फेरि यताबाट है ल 1 2 3। यता 62 यस्तो हुन्छ क्या ल। यता त सुकै यता खै 1 2 3 बल्ल बल्ल पास हो हो कि अहिले पनि एउटा गीत, हे सारङ्गी रे भयो जीवन, हे सारङ्गी रे भयो जीवन। ओके, 3 नम्बर ट्र्याक खुले गर्नु होला। यो गीत पनि मेरो आफ्नै स्वर सङ्गीत हो। पाइन्थ्यो क्याम्पस जान्छु भनेर गर्लफ्रेन्डसँग हराउन पाइन्थ्यो। अब त बाउले बिहे गर भन्छन्, गर्ने हो कसरी, स्वास्नी ल्याए त पाल्नै पर्ला जसरी तसरी, हो कि होइन? हो स्वास्नी ल्याउने भइसक्यो बेला, यस्तै हो मलाई दुलै चाहिएको यस्तै हो। हाम्रा नेतालाई कुरी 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 भनिन्थ्यो, कहिले आइज भएकाल टप्प टिपी नर्कतिर लैजा भ्रष्टाचारलाई भनिन्थ्यो। एउटा गीत थियो मेरो परार साल, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, अरू देशमा पाइँदैन। डाक्टरले नि जागिर यहाँ सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर तान्छ। हाम्रा गामको एउटा भाइले सुब्बामा जागिर खायो, 2 वर्षमै घर ठडायो, कार पैसो आयो। सबै ताल लुट्न सके लुट कान्छा, लुट्न सके लुट, हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन ए कान्छा, अरू देशमा पाइँदैन। गणतन्त्र ल्याए भन्छन्, फाले भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। हो भने सबैको ताली बज्छ, मलाई थाहा छ। गणतन्त्र ल्याए भन्छन्, फाले भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। जनताको मुटुभित्र काँडा कति कति, नत्र किन यस्तो गीत गाउँथ्यो पशुपति। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए कान्छा अरू देशमा पाइँदैन। यो फेरि मैले नेपाल आमा कि भन्छु, जन्मेको देश आमा कि। एक फेरि मैले देश लुट्न भन्छु, सबैले पाइँदैन भन्नु त देश लुटेर भ्याइसकेँ। सबै 12 कक्षा सक्नेदेखि अरू युवाहरू विदेश गइसके, गामतिर बुढाबुढी भए कोही बाँकी छैन, सबै लुट्यो। ल फेरि देश लुट्न, सबैको हात मात्र, देश लुट्न, देश लुट्न। यो फेरि जनताले देश लुट्न पाइँदैन भन्दा हुँदै कुनै नेता कुनै कर्मचारी यदि मेरो आफ्नै बाउ
हजुर, यहाँले देखिरहनु भएको छ पशुपती शर्माको यो प्रस्तुतिमा हजारौँ दर्शकहरू झुमेका छन्। तेस्रो खैरेनी महोत्सवमा महोत्सवको यो दृश्य मैले तपाईँलाई देखाइराखेको छु। आयोजक टिमलाई पनि उसले नचाहेका छन्। अध्यक्ष, संस्थापक अध्यक्ष, स्टियरिङ कमिटीका विभिन्न किसिमका टिमका साथीहरूलाई पशुपती शर्माले चाहिँ नचाहेका छन् होइन। सबै झुमेका छन्, आयोजक टिम झुमेको छ, दर्शकहरू झुमेका छन्, उपस्थित सम्पूर्ण शुभचिन्तकहरू झुमेका छन्। यो रमाइलो माहौल तपाईँले देखिरहनु भएको छ। पशुपती शर्माले चाहिँ सबै दर्शकलाई नचाहेका छन् र निरन्तर पुस 5 गतेदेखि 16 गतेसम्म चल्ने तेस्रो खैरेनी महोत्सवमा चर्चित कलाकारहरूको आगमन भइराखेको छ र यहाँको उपस्थितिको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। र मैले चाहिँ विशिष्ट महोत्सव परिसरमै रहेर भिडियो बनाइराखेको छु, चर्चित कलाकारको प्रस्तुतिको भिडियो बनाइराखेको छु। यहाँले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। यो साथ, यो सहयोग सधैँ निरन्तर रहिरहोस् भन्न चाहन्छौँ र नयाँ भिडियो लिएर फेरि पनि हामी आउनेछौँ। अहिले पनि छुट्टिन्छौँ। नमस्कार।